हेलो साथी हो, नमस्कार। तपाईको साथी, तपाईको मित्र, तपाईको दाजु, तपाईको भाइ, तपाईको छोरा जे भए पनि मै हुँ। आज तपाईहरू अगाडि फेरि आइरहेको छु सानो भिडियो लिएर। हाम्रा गुरुहरू, हाम्रा शिक्षकहरू आज आन्दोलित बनेका छन् सडकमा। किन आयो त यस्तो अवस्था? किन शिक्षकहरू सडकमा छन्? आउनुहोस्, जान्ने कोसिस गरौँ।
हामी निरन्तर यो आन्दोलनमा हुनुको कारण हामी पेन्सन वञ्चित मात्र होइन, हाम्रा विभिन्न खालका सरोकारहरू छन्। विशेष गरी अहिले पेन्सन वञ्चितको सन्दर्भमा पनि 2075 सालमा स्थायी भएका शिक्षकहरूको उमेर अवधि, यसको मतलब चाहिँ 20 वर्ष जुन स्थायी अवधि पुग्नुपर्ने हो, त्यो समय अवधि नपुग्ने, त्यो अवधिको लागि उहाँहरूले जुन सेवा, जुन अस्थायी सेवा गर्नुभएको छ, त्यो अस्थायीबाट गणना गर्ने गरी 20 वर्ष चाहिँ पुग्नु पर्यो र त्यो 20 वर्ष पुर्याएर उहाँहरूले पेन्सन प्राप्त गर्नु पर्यो। यो आन्तरिक प्रतिस्पर्धाबाट आएको शिक्षकहरूको सन्दर्भमा रह्यो। र खुल्ला स्थायी जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूको सन्दर्भमा पनि उहाँहरू 38 वर्षमा फर्म भर्नुभयो अनि 40 वर्षको उमेरमा, 39 वर्षको उमेरमा फर्म भर्नुभयो, 40 वर्षको उमेरमा रिजल्ट आयो र 41 वर्षको उमेरमा उहाँहरूले चाहिँ स्थायी चाहिँ नियुक्ति लिनुभयो। त्यसको सन्दर्भमा उहाँहरूका 2-4 महिना अथवा केही समयहरू नपुग्छ। यसको मतलब उहाँहरू त्योभन्दा अगाडि राहत चाहिँ दरबन्दीमा कार्यरत हुनुहुन्थ्यो वा उहाँहरू उच्च मावि दरबन्दीमा कार्यरत हुनुहुन्थ्यो, त्यो कार्य अवधि समेतलाई जोड्ने गरी उहाँहरूले पनि पेन्सन प्राप्त गर्नुपर्छ।
साथी हो, हामी समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छौँ, संविधानको कुरा गर्छौँ, तर हामी यहाँ एउटा शिक्षकलाई शोषण गरेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो सरकार बढिरहेको छ। तसर्थ के काम गरेर ज्याला नपाउने, कामको मूल्याङ्कन नहुने, तसर्थ नै शिक्षकहरू अगाडि बढिरहनु भएको छ र हामी सबैले उहाँहरूलाई समर्थन गर्नै पर्छ।
किन?
कानमा तेल हालेर बसेको सरकारलाई सिट्ठी बजाएर सुनाउँदै हुनुहुन्छ हाम्रा गुरुहरू।
ध्वनि प्रदर्शन गरे के मास्टरहरूले। ल है ल, हाम्रो टोली
यो सङ्घर्ष हो, शोषण विरुद्धको सङ्घर्ष, अधिकार प्राप्तिको निमित्त गरिएको सङ्घर्ष हो। तसर्थ शिक्षकहरूलाई हाम्रो सल्युट छ। अगाडि बढ्नुहोस्, सुझाव दिनुहोस्, कमेन्टमा लेख्नुहोस् कि यो भिडियो कस्तो लाग्यो।
बृहत शिक्षक आन्दोलन।
लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र शेयर गर्नुहोस्। सम्पूर्ण शिक्षकहरूलाई यो भिडियो पुगोस्। मनोरञ्जन पनि गर्दै हुनुहुन्छ हाम्रा शिक्षकहरू। हेर्नुहोस्, मनोरञ्जनको आफ्नै तरिका, यो पनि एउटा विरोधकै रूप हो।
भत्काइदिन्छौँ बाख्राको खोर पनि वार्ता भनी झुक्क्यायो पोहोर पनि बढ्दै गएको छ झन्।
माइती घर मण्डला सडक आन्दोलन, बाख्राको खोर पनि वार्ता भनी झुक्क्यायो पोहोर पनि बढ्दै गएको छ झन्। माइती घर मण्डला सडक आन्दोलन, माइती घर मण्डला सडक आन्दोलन।
मेरो घर गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 मा पर्छ। म जनज्योति आधारभूत विद्यालयको प्रधानाध्यापक हो। आज हामी नेपाल राष्ट्रिय महासङ्घ शिक्षक महासङ्घको आह्वानमा विगतका सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी सरकारले पटक पटक हामीलाई झुक्काइरहेको अवस्थामा हामी योभन्दा अगाडि फागुन 24 गतेबाट सरकारलाई विभिन्न किसिमका सुझाव दिँदै आइरहेको र 20 गतेबाट पनि हाम्रा मागहरू कार्यान्वयन पक्षमा गएनन् भने हामी आम नेपालबाट सबै शिक्षकहरूलाई काठमाडौँ केन्द्रित आन्दोलन शिक्षक महासङ्घको आह्वानमा हामी उत्रनेछौँ भन्ने उद्देश्यका साथ आज हामी पाँचौँ दिन हामी यो सङ्घर्षमा होमिएका छौँ र म पनि आफू शिक्षक महासङ्घ गुल्मीको चन्द्रकोट गाउँपालिकाको वरिष्ठ उपाध्यक्ष भएको हिसाबले गुल्मी चन्द्रकोट गाउँपालिकाबाट हाम्रो 27 जना 29 जनाको कमान्डमा हामी यो आन्दोलनमा होमिएका छौँ। जहाँसम्म लाग्छ यो सरकारले छिटो हाम्रो मागलाई सम्बोधन गर्ला भन्ने हामी आशामा छौँ। यसरी पनि अझै पनि हाम्रो शिक्षक महासङ्घहरूलाई झुक्काउने तालमा सरकार लाग्यो भने हामी भोलिबाट आम हडताल, शिक्षाको आम हडताल भनेर राष्ट्रिय महासङ्घले घोषणा गरिरहेको छ। यसको पूर्ण समर्थनको साथमा हामी देशैभरिका शिक्षकहरू हाम्रो आन्दोलनमा ऐक्यबद्धताको रूपमा होमिएका छौँ। धन्यवाद।
धन्यवाद हजुर। सुझाव दिनुहोस्, कमेन्टमा लेख्नुहोस् कि यो भिडियो कस्तो लाग्यो। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र शेयर गर्नुहोस्, सम्पूर्ण शिक्षकहरूलाई यो भिडियो पुगोस्। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। तब भोलि तपाईहरूलाई फेरि लिएर आउनेछु शिक्षकका कुराहरू, अवश्य पनि सुन्नु नै हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु।